हेलो एभ्रिबडी, म हुँ बीपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज हामी इङ्ग्लिस स्पिकिङ क्लास डे 60 सम्म पुगिसकेका छौँ र अहिलेसम्म डे 59 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र तपाईँहरू पक्कै पनि सोध्दै हुनुहुन्छ आज डे 60मा के पढाइ हुन्छ भनेर, तर आज डे 60मा केही पढाइ हुँदैन। हो, तपाईँ सही सुन्नुभयो, आज डे 60मा केही पढाइ हुँदैन। तर डे 60मा आज मैले तपाईँहरूलाई मेरो अब आगामी फ्युचर प्लानको बारेमा भन्नेछु र किन डे 60सम्म आउँदाखेरि किन मलाई यति ढिलो भयो भन्ने कुरा पनि मैले एक्सप्लेन गर्नेछु। र सबैभन्दा पहिला मेरो नेक्स्ट प्रोजेक्टको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो अब नेक्स्ट प्रोजेक्टमा सबैभन्दा पहिला तपाईँहरूको इङ्ग्लिस लर्निङको इम्प्रुभमेन्टको लागि मैले इङ्ग्लिस सर्ट भिडियो अब बनाउनेछु, जुन यसै गरी सिरिज अनुसार आउनेछ। तर त्यहाँ 60 डेज भनेर पर्टिकुलरली ठ्याक्कै लेखेको हुँदैन, जस्ट कन्टिन्यू मैले सर्ट भिडियोको लागि दिनेछु। र अर्को अझ एउटा एनाउन्समेन्ट के छ भने मैले इङ्ग्लिस भिडियोको लागि छुट्टै एउटा मेरो च्यानल बनाएको छु, English learning with BP Regmi. हो, English learning with BP Regmi. अब त्यसमा तपाईँको इङ्ग्लिसका सबै भिडियोहरू त्यसमा मैले राख्नेछु र इङ्ग्लिसका भिडियो यसमा पनि आउनेछन्, त्यो च्यानलमा पनि आउनेछन्। तर त्यो च्यानल मैले किन बनाएको भने त्यो यो मेरो बीपी रेग्मी क्लासेसमा सबै भिडियोहरू मिक्स छन्, तपाईँको ब्याचलरको, मास्टर्सको, 11 12को र प्लस यो इङ्ग्लिस होइन क्लासेसहरू सबै मिक्स छन्। तर मैले त्यो च्यानल किन बनाएको भने त्यो च्यानलको लागि त्यो इङ्ग्लिस लर्निङ गर्ने विद्यार्थीहरू मात्रै जाउन् भन्ने मेरो अभिप्राय हो। सो त्यही भएर मैले त्यो च्यानल बनाएको छु र त्यसमा अब भिडियोहरू अपलोड हुनेछन्। र अब तपाईँहरूले सोध्नुभयो होला त्यहाँ कस्तो भिडियोजहरू आउनेछन् त भन्दाखेरि सर्ट भिडियो त मैले भनिहालेँ र अब समय परिस्थिति अनुसारको भिडियोहरू आउनेछन्। जस्तै आज भाइटिका रहेको छ, भाइटिकामा मैले टिका लगाएको छु भने अब त्यसलाई अब इङ्ग्लिसमा भन्दाखेरि कसरी भन्ने होइन, त्यसको बारेमा मैले तपाईँहरूको समय सन्दर्भ अनुसार चाहिँ तपाईँहरूलाई इङ्ग्लिस सिकाउनेछु। र आशा गरेको छु तपाईँहरूले त्यो सर्ट भिडियोलाई एकदमै मन पराउनु हुनेछ है। र मैले एकदमै कमेडी पारामा मैले भिडियो बनाउने प्रयास गर्नेछु। र अब कुरा गरौँ डे 60सम्म आइपुग्दाखेरि मलाई किन यति धेरै समय लाग्यो त भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, मैले इङ्ग्लिसको क्लासहरू मात्रै लिँदिनँ, मैले बिजनेस स्ट्याटिस्टिक्सको क्लासहरू लिन्छु, बिबिएसको क्लासहरू, 11 12को क्लासहरू, प्लस अब चाहिँ मैले एमबिएसको क्लासहरू पनि लिन गइरहेको छु होइन। त्यो भिडियो पनि यहीँ बीपी रेग्मी क्लासेसमा हाल्ने छु मैले। र त्यो कारणले गर्दाखेरि मलाई टाइम म्यानेजमेन्ट गर्न धेरै नै गाह्रो भयो होइन। प्लस मेरो अरू क्लासेसहरू हुन्थ्यो, त्यसले गर्दाखेरि मलाई डे 60 टाइम मैले टाइममा भ्याउन सकिनँ। खास कारण चाहिँ यही नै हो है। र त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु तपाईँहरूमाझ। र मैले अब सर्ट भिडियो बनाउनुको कारण पनि त्यही नै हो, सर्ट भिडियो बनाउन एकदमै कम समय लाग्छ र मैले I think हप्तामा 3-4वटा भिडियो सजिलै मैले हाल्न सक्नेछु। र अर्को कुरा मैले तपाईँहरूमाझ भन्नै पर्ने हुन्छ, जुन डे 60सम्म आइपुग्दाखेरि तपाईँहरूले धेरै नै माया देखाउनु भयो, धेरै नै लट्स अफ लट्स अफ तपाईँहरूले कमेन्ट गर्नुभयो होइन, एकदमै राम्रो राम्रो कुराहरू भन्नुभयो होइन, केही मिस्टेक छ भने मिस्टेक पनि भन्नुभयो। र विशेष गरी धेरैले चाहिँ कन्टिन्यू गर्नु सर, कन्टिन्यू गर्नु सर, कन्टिन्यू गर्नु सर भनेर नै धेरै कमेन्ट आएको मैले यहाँ देखेको छु। र अब त्यो कुरा अर्थात् कन्सिस्टेन्सीलाई मैले एकदमै ध्यान दिएर अब चाहिँ भिडियोहरू बनाउनेछु। हप्तामा 4वटा भिडियोज कम्तीमा मैले राख्ने प्रयास गर्नेछु। र अन्तिममा मलाई डे 60सम्म अर्थात् डे 1देखि डे 60सम्म अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै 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 मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी माया गरिराख्नु होला। डे 60 पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. Bye bye.